बुद्धलाई जन्म दिने समयमा जुन मायादेवीले चाहिँ वृक्षको हाँगामा समातेर जन्म दिनुभएको भन्छ। बुद्धको एउटा चाहिँ अनुयायी बनेर यसरी नै सत्य मार्गमा बाटो लागेर सबै एउटा बुद्धत्व ज्ञान प्राप्त गरोस् भनेर चाहिँ यसरी चाहिँ प्रार्थना गर्नुपर्छ।
BNP हाम्रो सफर।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा म छु विराज र यतिखेर हामी तपाईँको माझमा आएका छौँ लुम्बिनी र विशेष गरी यो लुम्बिनी क्षेत्रको हाम्रो यो महामाया देवी टेम्पल तपाईँको माझमा आएका छौँ र लुम्बिनी क्षेत्रको हाम्रो गुरु लोपेन गुन्जाजी हुनुहुन्छ। उहाँसँग चाहिँ हामी के यहाँको बारेमा यो महामाया देवी टेम्पलको बारेमा चाहिँ उहाँलाई चाहिँ बुद्ध भगवान्को बारेमा के प्रश्न उहाँलाई हामी सोध्नेछौँ। भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छौँ। म स्वागत छ गुरु, नमस्ते हजुर।
हजुर, धन्यवाद।
गुरुको परिचय दिनुहोस् न मलाई छोटो मिठो।
म एसजी बराम, सिद्धाले गाउँपालिका 2 धादिङबाट हाल खेन साङ्गे रङजु रिम्पोछेज्यूले स्थापना गर्नुभएको उर्गेन दोर्जे छुलिङ सिङ्गापुर गोन्पामा बस्दै आइरहेको छु।
अहिले विशेष गरी हामी लुम्बिनी क्षेत्रमा छौँ, यो जहाँ चाहिँ हाम्रो महामाया देवीको टेम्पल छ, जहाँ चाहिँ हाम्रो बुद्ध भगवानको जन्म भएको छ। विशेष गरी यो बुद्ध भगवानको जन्म चाहिँ कसरी र कहिले भएको थियो अनि बुद्ध भगवानले चाहिँ यहाँ चाहिँ के कस्ता कार्य गर्नुभएको थियो, तपाईँले विशेष गरी बुद्ध भगवानको जीवनलाई अलिकति साधारण मानिसहरूले बुझ्ने हिसाबले एकदम छोटो मिठो यसको थोरै व्याख्या गरिदिनुहोस् न गुरु।
आजभन्दा 2600 वर्ष अगाडि कपिलवस्तु राज्यमा राजा शुद्धोधनले राज्य गर्ने समयमा जुन उहाँको रानी मायादेवी हुनुहुन्थ्यो, मायादेवीको गर्भमा जुन सिद्धार्थ कुमार 10 महिनासम्म रहनुभएको थियो र 10 महिना पुग्ने समयमा जुन राजाले बच्चा जन्माउनको लागि माइती पठाउनु भएको रहेछ। माइती जाने क्रममा उहाँले जुन यो ठाउँमा चाहिँ एउटा सालोद्यान बगैँचा रहेको थियो भन्दो रहेछ र त्यो जुन सालोद्यान जुन बगैँचामा यहाँ मानिसहरू आएर आउने जाने एउटा रमाइलो गर्ने पिकनिक गर्ने ठाउँ रहेको छ। एउटा यो बगैँचा देखिसकेपछि मायादेवीले पनि यो बगैँचामा म पनि एकछिन आराम गर्नु पर्यो भनेर चाहिँ बस्ने क्रममा चाहिँ उहाँले एउटा सङ्केत दिनुभएछ। अनि जुन के सङ्केत के थियो भन्दा एउटा बच्चा जन्माउने एउटा सङ्केत दिनु भइसकेपछि अनि त्यो कुराहरू चाहिँ उहाँसँग आएका सुसारेहरू उहाँहरूलाई हेरचाह गर्नेहरू चाहिँ त्यो कुरा बुझेर चाहिँ अनि कपडाको घेराबन्दी लगाएर राखिदिएको रहेछ। त्यो कपडाको घेराबन्दीभित्र चाहिँ लगाइसकेपछि उहाँले भगवान् शाक्यमुनि बुद्धलाई चाहिँ मायादेवीले अनि जन्म दिनुभएको रहेछ। अनि जुन जन्म दिने समयमा चाहिँ त्यस बेलामा चाहिँ एउटा आकाशमा देवीहरू आएर चाहिँ एउटा फुलको वृष्टहरू एउटा पानीहरूको एउटा यसरी चाहिँ स्वागत गरेको रहेछ। यो किन गर्यो भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध चाहिँ पहिला नै एउटा देवलोकमा हुनुहुन्थ्यो भन्दछ, देवलोक एउटा बोधिसत्वको रूपमा, र उहाँ चाहिँ एउटा मनुष्यहरूको उद्धारको लागि चाहिँ यसरी नै मायादेवीको गर्भमा पसेर चाहिँ यसरी चाहिँ मनुष्यको रूपमा चाहिँ जन्म लिएर चाहिँ यसरी जन्मिँदैछ भनेर थाहा पाइसकेपछि देवताहरूले पनि यसरी आएर चाहिँ यसरी स्वागत गरेको हो भन्दो रहेछ। जुन भगवान् बुद्ध जन्मनु भइसकेपछि जुन मायादेवीको एउटा दाहिने काखी मुनिबाट चाहिँ एउटा आफ्नो एउटा ऋद्धिबाट यसरी जन्मनु भएको भन्छ। अनि त्यो जन्मदाखेरि चाहिँ अनि ब्रह्मा अनि यसरी नै इन्द्रदेव महेश्वर उहाँहरू देवताहरू आएर चाहिँ यसरी चाहिँ पालो दर्शन गरेको रहेछ। अनि दर्शन गरिसकेपछि अनि भगवान् बुद्ध चाहिँ भुइँमा चाहिँ उहाँले खुट्टा राख्नु भएको रहेछ। अनि खुट्टा राखिसकेपछि उहाँ चाहिँ 7 पाइला हिँड्नुभयो भन्छ पूर्व दिशापट्टि फर्केर, र हाम्रो महायान अनुसार चाहिँ चारै दिशामा हिँड्यो भन्छ र थेरवाद अनुसार चाहिँ यसरी नै अब हामीले पढ्दाखेरि चाहिँ पूर्व दिशा हिँड्नुभयो भन्छ। अनि त्यति हिँडिसकेपछि एउटा यो ठाउँमा चाहिँ एउटा समथर भएर गयो भन्छ, एउटा जमिनहरू पुरै समथर भएर गयो भन्छ। अनि त्यो एउटा भूकम्पको एउटा कम्पन भयो भन्छ। अनि त्यो बेलामा यो ठाउँमा चाहिँ किन यसरी चाहिँ अब भूकम्प कम्पन भयो यसो यसो भनेर एउटा हल्ला खल्ला भएपछि यो ठाउँमा चाहिँ एउटा सिद्धार्थ कुमार चाहिँ जन्मनु भएको रहेछ भनेर त्यसै बेला चाहिँ एउटा चाहिँ थाहा भएको रहेछ एउटा। अनि सँगसँगै यो ठाउँको एउटा ठुलो ठुलो ब्राह्मणहरू आएर यसरी चाहिँ स्वागत गरेको, यसरी नै दर्शन गरेको रहेछ। अनि जुन अब त्यो जमिनहरू समथर भएर गयो, अनि गइसकेपछि भगवान् बुद्ध चाहिँ अब यसरी चारै दिशामा हिँड्नुभयो। अनि हिँडिसकेपछि चाहिँ अब चाहिँ अनि सातवटा कमल फुल फुल्यो भन्छ। अनि अब चारै दिशामा फर्केर हेरिसकेपछि चाहिँ अनि उहाँ जतिको योग्य व्यक्ति कोही पनि देख्नु भएन भन्छ। अनि यो योग्य व्यक्ति नदेखिसकेपछि गाने जित्दैन छुक्छेसुङ यो संसारको चाहिँ यो संसारभरिको चाहिँ एउटा सर्वश्रेष्ठ व्यक्ति चाहिँ मै रहेछु भनेर हात औँला यसरी चाहिँ औँला ठाडो गरेर भनेर यसरी चाहिँ उहाँले वचन राख्नुभएको रहेछ। अनि त्यो राखिसकेपछि फेरि भगवान् बुद्ध चाहिँ एउटा नर्मली एउटा साधारण बच्चामा फेरि त्यसमा एउटा रूप धारण गरेर त्यसरी चाहिँ फर्किनु भएको थियो भन्दछ। त्यस्तो हो।
जस्तै अब बाल्यकालमा गौतम बुद्ध सिद्धार्थ गौतमको स्वभाव चाहिँ कस्तो थियो, उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँले चाहिँ के कस्तो क्रियाकलाप गर्नुहुन्थ्यो, उहाँले चाहिँ शिक्षाहरू चाहिँ उहाँले चाहिँ कसरी आदान प्रदान गर्नुभयो त गुरु?
उहाँ अब बाल्यकालमा एकदमै तीक्ष्ण बुद्धि भएको र लेख पढ्न पनि एकदमै अब सिपालु, हरेक कुरोमा उहाँको एउटा बुद्धि चाहिँ एकदमै अब तीक्ष्ण बुद्धि भएको एउटा तेजिलो चाहिँ एउटा चाहिँ दिमाग भएको है। अनि सँगसँगै उहाँ चाहिँ बच्चादेखि नै सर्वप्राणीलाई माया, दया, माया, करुणा भाव राख्ने, सर्वप्राणीलाई चाहिँ एउटा चाहिँ रक्षा गर्ने चाहिँ खालको हुनुहुन्थ्यो।
जस्तै गुरु अब यो अहिले हाम्रो आसपास नजिकै छ, हाम्रो पछाडिपट्टि छ, हामीले चाहिँ यता अहिले चाहिँ महामाया देवीको एउटा मन्दिर एउटा गुम्बा बनाउनु भएको छ, त्यो भित्र चाहिँ खास के छ त गुरु?
विशेष गरी अब त्यो भित्र चाहिँ के छ भन्दाखेरि शाक्यमुनि बुद्ध जन्मनु भइसकेपछि त्यस ठाउँमा एउटा चाहिँ बुद्ध जन्मस्थल हो भनेर एउटा सिद्धार्थ कुमार जन्म स्थल हो भनेर त्यसरी चाहिँ स्टोन मार्कर चाहिँ चिनाइ राखेको रहेछ। र यतापट्टि चाहिँ अहिले बुद्धको एउटा मायादेवीको र एउटा बुद्धलाई समातेको एउटा प्रतिमा चाहिँ यसरी चाहिँ राखिएको छ। र भित्रपट्टि जुन 2 BC भनेको चाहिँ सेकेन्ड सेन्चुरीदेखि अहिले AD चाहिँ अहिले 7 सेन्चुरीसम्मको चाहिँ भग्नावशेषहरू चाहिँ यसरी चाहिँ हामीले देख्न सक्छौँ।
जस्तै गुरु भित्र त हामीलाई अब भित्र फोटोसोटो खिच्न मनाइ गरेको छ, भिडियो खिच्न मनाइ गरेको छ। जस्तो आम मानिसहरू, यो धर्मप्रेमीहरू, यो धर्म भक्तहरू, धर्ममित्रहरू भित्र आएर चाहिँ हामीले के कस्तो क्रियाकलाप गर्नुहुन्छ त गुरु?
भित्र प्रवेश गरिसकेपछि हामीले सर्वप्रथम त मोबाइलहरू सबै स्विच अफ हुनुपर्छ। मोबाइलहरू यसो फोटो खिच्न पाइँदैन, भिडियो गर्न पाइँदैन, होहल्ला गर्न पाइँदैन। लामबद्ध भएर चाहिँ दर्शन गरेर चाहिँ एउटा शान्तसँग एउटा बसेर चाहिँ ध्यानहरू एउटा पाठ पनि गर्न सकिन्छ त्योभित्र बसेर।
जस्तै गुरु भित्र गएर हामीले चाहिँ खास अब भित्र छिरिसकेपछि, भित्र गइसकेपछि विशेष गरी त्यहाँभित्र हामीले विभिन्न यो पहिला पहिलाको धेरै बुद्ध भगवान्को पालाको धेरै हामी भग्नावशेष देखेका छौँ होइन, बुद्धको पाला पनि देखेका छौँ हामीले। विशेष गरी अब हामी जस्तो मानिसहरू त भक्तहरू, हाम्रो धर्मावलम्बी मानिसहरू आएर चाहिँ भित्र गएर चाहिँ हामीले चाहिँ मनमा चाहिँ एउटा आस्था विश्वास लिएर जान्छौँ भित्र। तर हामीले भित्र गएर चाहिँ के कसरी प्रार्थना गर्ने, प्रार्थना गर्दाखेरि चाहिँ हामीले के कुरा चाहिँ हामीले मनन चिन्तन गर्नुपर्छ गुरु?
अब भित्र गइसकेपछि एउटा मानिसलाई एउटा अटोमेटिकली है एउटा सकारात्मक भाव त आउँछ। सँगसँगै उहाँको एउटा बुद्धप्रति श्रद्धा जाग्ने अनि बुद्धप्रति उहाँले दिनुभएको जुन योगदानहरू, उहाँले दिनु एउटा सत्य मार्ग, एउटा शान्तिको बाटोलाई एउटा चाहिँ उहाँलाई स्मरण गरेर चाहिँ उहाँलाई नै मेरो प्रत्यक्ष नै बुद्ध हुनुहुन्छ, बुद्ध जन्मिनुभएको ठाउँ र यस ठाउँको त्यो एउटा पवित्र भूमिको एउटा उसको एउटा तापले गर्दाखेरि चाहिँ एउटा चाहिँ उहाँबाट चाहिँ हामीले भाइबहरू उहाँ चाहिँ हामीले स्मरण गरिरहेको छौँ र उहाँबाटै हामीले आशीर्वाद पाइरहेको छौँ। र सर्वजगत प्राणीहरूले चाहिँ यसरी नै बुद्धको जुन ज्ञानलाई फलो गरेर बुद्धको एउटा चाहिँ अनुयायी बनेर यसरी नै सत्य मार्गमा बाटो लागेर सबै एउटा बुद्धत्व ज्ञान प्राप्त गरोस् भनेर चाहिँ यसरी चाहिँ प्रार्थना गर्नु एकदमै राम्रो हुन्छ।
हाम्रो यो लुम्बिनी महामाया देवी टेम्पलको नजिकै हाम्रो अगाडिपट्टि चाहिँ हाम्रो एउटा पोखरी छ। यो पोखरीको चाहिँ इतिहास, यो पोखरीको बारेमा चाहिँ हामी जस्तो मानिसहरूले थाहा छैन, कतिपयलाई थाहा छैन। आम मानिसले बुझ्ने हिसाबले यो पोखरीको बारेमा चाहिँ यसको तपाईँले थोरै व्याख्या गरिदिनुहोस् न गुरु।
यो पोखरी एकदमै शुद्ध र पवित्र छ। किन भन्दाखेरि यो पोखरी चाहिँ देवताहरू, नाग देवताहरूको एउटा आशीर्वादबाट नै एउटा चाहिँ उत्पत्ति गराएको भन्छ। त्यो समयमा चाहिँ दुईवटा इनारहरू उत्पत्ति गराएको छ भन्दछ। त्यो इनार चाहिँ तातो पानी आउने इनार र चिसो पानी आउने इनार थियो भन्दछ। जुन तातो पानी आउने इनारबाट चाहिँ मायादेवीले स्नान गर्नुभएको र चिसो पानी आउने इनारबाट चाहिँ मायादेवीले चाहिँ जल जुन उहाँले चाहिँ पानी पिउनु भएको छ। र यो ठाउँमा शाक्यमुनि बुद्ध जुन सिद्धार्थ कुमारलाई जन्म दिइसकेपछि तातो पानी आउने इनारबाट चाहिँ बुद्धलाई नुहाइदिएको, स्नान गराइदिएको र चिसो पानी आउने इनारबाट चाहिँ बुद्धलाई जुन जल अर्पण जुन जल चाहिँ पानी पिलाइदिएको हो भनेर चाहिँ यसरी इतिहासहरूमा हामीले हेर्न सक्छौँ। र यो चाहिँ अब विशेष गरी यो चाहिँ पोखरी यसरी छ भनेर चाहिँ हामीले चाहिँ एउटा राजा अशोकको एउटा इतिहासबाट चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। जुन अशोक पिलर अगाडि छौँ। यो चाहिँ कसरी राख्यो भन्दाखेरि राजा अशोक चाहिँ भगवान् शाक्यमुनि बुद्धको अनुयायी भइसकेपछि उहाँ यस ठाउँमा आएर जुन शाक्यमुनि बुद्ध जन्मिएको ठाउँमा दर्शन गरेर चाहिँ उहाँले चाहिँ यसरी चाहिँ स्तम्भ चाहिँ खडा गरिदिनु भएको रहेछ। र उहाँले जुन चाहिँ यो स्तम्भ खडा गरिसकेपछि चाहिँ शाक्यमुनि बुद्ध जन्मेको हो भनेर चाहिँ उहाँले जुन ब्राह्मी लिपि, उहाँको पालाको एउटा अक्षर ब्राह्मी लिपि लेखेर यो ठाउँमा आएर चाहिँ दर्शन गरेर यो चाहिँ भगवान् शाक्यमुनि बुद्ध जन्मेको हो भनेर चाहिँ त्यो अशोक स्तम्भमा चाहिँ त्यही लिपिमा चाहिँ लेखेर चाहिँ राखिदिनु भएको रहेछ। र सँगसँगै उहाँको इतिहासमा जुन चाहिँ मैले शाक्यमुनि बुद्ध जन्मेको ठाउँमा चाहिँ दर्शन गरेर त्यस ठाउँमा चाहिँ स्तम्भ गाडिदिएको छु, स्तम्भ राखिदिएको छु र स्तम्भभन्दा अगाडि चाहिँ शाक्यमुनि बुद्ध जन्मेको ठाउँमा चाहिँ यसरी नै स्टोन मार्कर जुन सेतो ढुङ्गा चाहिँ यसरी चाहिँ चिनारीलाई राखिदिएको छ। र भगवान् शाक्यमुनि बुद्ध जन्मिएको स्थानभन्दा 25 कदम तलतिर चाहिँ यसरी चाहिँ इनारहरू छ भनेर उहाँको इतिहासमा चाहिँ यसरी चाहिँ लेखेर राखिदिएको रहेछ। र सँगसँगै त्यही इतिहास हेरेर चाहिँ अहिले चाहिँ अनुसन्धान गरेर यसरी चाहिँ भेटाएको छ।
कार्यक्रमको अन्त्यमा छौँ। यतिखेर तपाईँहरूको माझमा हामीले गुरुसँग केही कुराकानी सोध्यौँ, उहाँले भन्नुभयो हामीलाई। पक्कै पनि तपाईँहरूले यस भिडियोलाई धेरै सेयर गर्नु होला भन्न चाहन्छु। अन्त्यमा गुरु, तपाईँले हाम्रो यस BNP हाम्रो सफर हेरेर बस्नुहुने धर्ममित्रहरू, धर्मभक्तहरू र धर्मावलम्बीहरूलाई तपाईँको सन्देश के रहनेछ?
हजुर, यो जुन BNP हाम्रो सफर च्यानललाई सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण हामी नेपाली वासीहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब साथै बेल आइकन पनि दबाइदिनु भनेर हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो लुम्बिनी क्षेत्रमा हाम्रो भगवान् बुद्ध जन्मनुभएको यो जन्मस्थानमा एकदमै पवित्र स्थानमा तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। तपाईँहरूले एउटा मनमा एउटा आस्था विश्वास लिएर आउनुहोस् भन्न चाहन्छु र यहाँ आएर तपाईँले पनि एउटा पुण्य सञ्चय गर्नुहोस् र एउटा मनमा एउटा दया करुणाको एउटा भाव चाहिँ तपाईँले एउटा पैदा गर्नुहोस्, पुण्य सञ्चय गर्नुहोस् भन्न चाहन्छु। आज तपाईँको माझमा हामीले महामाया देवी भित्रका बुद्ध भगवान्को बारेमा, जीवनीको बारेमा हाम्रो गुरुले तपाईँको माझमा चर्चा गर्नुभएको छ। उहाँसँग हामीले केही कुरा सोधेका थियौँ, उहाँले सम्पूर्ण कुराको जवाब उहाँले दिनुभएको छ। तपाईँले भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। तपाईँले हाम्रो यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँसुकैबाट हेर्दै भए तापनि तपाईँले हाम्रो यस BNP हाम्रो सफरलाई तपाईँले एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र तपाईँको सानो सानो सहयोगले यस्तै भिडियो बनाउन हामीलाई धेरैभन्दा धेरै राहत मिल्नेछ भन्ने एउटा हामी आशा गर्छौँ र तपाईँको साथ सपोर्ट अनि हाम्रो गन्तव्य रहनेछ। आगामी दिनहरूमा पनि तपाईँको माझमा हामीले यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आज पनि तपाईँको माझमा यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते, शुभ।